जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको सिंह राशिको साउन महिनाको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिंह राशि हुने महानुभावहरूका लागि यो श्रावण महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचर, कर्म, भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, तपाईले आँटेका थालेका कामहरू पूरा होलान् नहोलान्, कुन कुन क्षेत्रमा तपाईको लकले तपाईलाई साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले बढी सङ्घर्ष गरेर पनि न्यून प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र तपाईले कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, कुनै यात्रामा जाँदै हुनुहुन्छ भने तपाईले के कस्ता उपायको प्रयोग गर्ने, के कस्ता अङ्क रङको प्रयोग गर्दा तपाईका लागि श्रावण मास राम्रो बनाउनका लागि मद्दतगार बन्नेछ। अब यी समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो साउन महिनाको सिंह राशिको तपाईकै राशिफल।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको श्रावण महिनाको ग्रह गोचर अनुसार राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, मंगल, बुध र शुक्रको गोचर प्रभावलाई लिने गर्दछौँ। अब तपाईको राशिबाट यी ग्रहहरूको अवस्था श्रावण महिनामा के कस्तो रहनेछ हेर्दै गर्दाखेरि सूर्य ग्रह तपाईको राशिबाट बाह्रौं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रहको गोचर प्रभाव 5 गतेसम्म बाह्रौं भावमा, त्यसपछि प्रथम भावमा गोचर गर्ने अवस्था देखिएको छ भने शुक्र ग्रहको गोचर अवस्था बाह्रौं भावमा नै रहनेछ भने मंगल ग्रहको गोचर प्रभाव प्रथम भावमा रहने अवस्था देखिएको छ। अब तपाईका लागि यो महिना ग्रह गोचरका दृष्टिले हेर्दै गर्दाखेरि यी चार ग्रहको सकारात्मक प्रभाव चाहिँ त्यति देखिएको छैन। त्यसैले यो महिना तपाईले आफ्नो काम कार्य, व्यावसायिक, आर्थिक पक्ष कुनै पनि क्षेत्रमा तपाई लागि पर्नुभएको छ, मेहनत गर्दै हुनुहुन्छ भने सफलताका लागि अलि बलि डटेर तपाईले सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। बढी परिश्रम खर्चिनुपर्ने अवस्था चाहिँ देखिएको छ। यद्यपि शुक्रको गोचर प्रभाव भने राम्रो नै हो। मिडिया मनोरञ्जनका क्षेत्रका काम कार्यहरूलाई तपाईले अगाडि बढाउन सक्ने समय रहेको छ। अर्को राम्रो पक्ष चाहिँ यो महिना के छ भन्दाखेरि तपाईका यदि कुनै पनि वैदेशिक काम कार्यका योजनाहरू अड्किएर बसेका थिए, ती कामहरू बनिरहेको थिएन भने वैदेशिक योजनाका काम कार्यहरू चाहिँ अगाडि बढ्न सक्ने योग बनाएको छ। किनभने दुईवटा ग्रहको गोचर प्रभाव बाह्रौं भावमा रहँदाखेरि तपाईका लागि वैदेशिक कामहरू बन्न सक्ने योग रहेको छ। अब तपाई स्वयं व्यक्ति चाहिँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने यस्ता व्यक्तिहरूले पनि यो महिना केही लाभ प्राप्त गर्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। अब तपाईका लागि मंगलको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन, किनभने तपाईको राशिमै गोचर गर्दै गर्दाखेरि यो महिना मंगलको गोचर प्रभावले नकारात्मक इनर्जी दिन सक्ने, आफ्नो इनर्जीको तपाईले नकारात्मक गलत ठाउँमा सही सदुपयोग गर्न सक्ने समय रहेको छ। त्यो कुराले गर्दाखेरि चाहिँ तपाईको काम कार्यको क्षेत्रमा केही बाधा, समस्या, अडचनहरू आइपुग्न सक्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग तपाईको विचार, भावना वा कुराकानीमा असमञ्जस्यता पनि देखिन सक्ने योग रहेको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईले विशेष ध्यान दिनुहोस्। वाद विवादित कुराहरूबाट तपाई सकेसम्म टाढा रहनु राम्रो हुनेछ। झै झगडा जस्ता कुराहरूमा तपाई नफस्नु राम्रो हुनेछ। समग्रतामा तपाईका लागि यो महिना हेर्दै गर्दाखेरि मैले भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट केही शुभ खबर प्राप्त गर्न सक्ने, शुभ कामहरू हुन सक्ने योग रहेको छ भने कार्य दृष्टिले तपाईका लागि यो महिना समग्रतामा केही सङ्घर्षरत महिना पनि बन्नेछ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि तपाईलाई आइपर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धात्मक काम कार्यको क्षेत्रमा वा वाद विवादित कुराहरूमा तपाई सकेसम्म अगाडि नसरेको नै राम्रो हुनेछ। यद्यपि अब तपाईका लागि यो पूर्ण रूपमा महिना नै खराब बन्छ भनेको चाहिँ छैन। यदि तपाई दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आफूले मेहनत खर्चिएर बढ्नुहुन्छ, के गलत के सही पहिचान गर्दै सकारात्मक बाटोमा तपाई अगाडि बढ्ने प्रयास गर्नुहुन्छ भने चाहिँ तपाईको काम कार्यको क्षेत्रमा तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ देखिएको छैन। अब तपाईका लागि यो महिना गलत सङ्गत बढ्न सक्छ। त्यस कार्यले गर्दाखेरि तपाईको कार्यस्थानमा कार्यपथको हानि नोक्सानीको योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अरूले सामान्य रूपमा अब्जस लगाउन सक्छन्, त्यसैले काम कार्यको क्षेत्रमा तपाईले लगनशीलतापन कायम राखेर धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। अब यदि अपरिचित व्यक्तिलाई विश्वास गर्नुहुन्छ, उनीहरूको लहैलहैमा लाग्नुहुन्छ भने चाहिँ केही निर्णयहरू, केही अप्ठ्यारा निर्णयहरू भइदिन सक्छन्। ती निर्णयहरू पछि गएर गलत साबित भइदिन सक्छन्। त्यस्ता कुराहरूमा तपाईँले धेरै सोच विचार गरेर मात्र बढ्नुपर्ने महिना पनि हो। समग्रतामा तपाईँका लागि सामान्य सङ्घर्षका साथ तपाईँ अगाडि बढ्न सक्ने महिना रहेको छ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दाखेरि तपाईँका लागि व्यावसायिक पक्ष त्यस्तो नराम्रो असर देखिएको छैन। व्यावसायिक क्षेत्रमा तपाईँका लागि यो महिना परिश्रम बढ्न सक्छ, तर यदि तपाईँ कुनै विदेशसँग सम्बन्धित भएर व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, एक्सपोर्ट इम्पोर्ट सम्बन्धी व्यवसाय गर्नुहुन्छ, कुनै पनि क्षेत्रमा होस्, तपाईँ विदेश रिलेटेडसँग व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता व्यावसायिक क्षेत्रहरूबाट तपाईँले अधिक मात्रामा लाभ उठाउन सक्ने, ती कारोबारहरू अधिक मात्रामा भइदिन सक्ने समय रहेको छ। र तपाईँका लागि विशेष व्यावसायिक क्षेत्रमा निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ अपरिचित व्यक्तिलाई पनि छिट्टो विश्वास चाहिँ नगर्नुहोला। परिचित व्यक्तिहरूसँग तपाईँले अगाडि बढ्नुपर्नेछ र कतै अनमलमा पर्नुहुन्छ भने चाहिँ विश्वासयोग्य व्यक्तिहरूसँग केही परामर्श लिएर अगाडि बढ्दा तपाईँका लागि यो महिना राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुनेछ। अब यो 80 सालको श्रावण महिनामा आर्थिक दृष्टिले तपाईँका लागि यो महिना मध्यम समय रहेको छ। अब मैले भन्नै पर्दाखेरि तपाईँको आय आर्जन त होला, तपाईँले कति आय आर्जन गर्नुहुन्छ अपेक्षाकृत थोरै पनि बन्दिन सक्छ। र अर्को पक्ष के छ भन्दाखेरि तपाईँले आय आर्जन गरेकोले तपाईँको खर्च धान्न गाह्रो होला वा गलत ठाउँमा लगानी भइदिन सक्छ, कारोबारका कुरामा केही गलत भइदिन सक्छन् वा कुनै पनि यात्राका कुराले लगानी गर्दाखेरि तपाईँको गलत ठाउँमा लगानी भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्कता अपनाउनु पर्नेछ। अर्को कुरा भनेको शुक्रको गोचर प्रभाव पनि तपाईँको राशिबाट बाह्रौं भावमा हो। बाह्रौं भाव भोग विलासका कुराहरूमा तपाईँको खर्च बढी पनि भइदिन सक्छ। त्यस्ता कुराहरूमा चाहिँ सतर्कता तपाईँले कायम राखेर भन्नुपर्ने समय रहेको छ। अब विद्यार्थी वर्गहरूका लागि यदि IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य सफलताको योग रहेको छ भने यो महिना शैक्षिक क्षेत्रमा तपाईँका लागि त्यति मन नजान सक्छ। अन्य कुरा भोगविलास मनोरञ्जनका कुराहरूले तपाईँलाई अगाडि बढाउने हुँदाखेरि पढाइको क्षेत्र त्यति राम्रो नबन्न सक्छ। तपाईँले पढाइको क्षेत्रमा आफू सतर्क रहेर मेहनत गर्दै समयलाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। परीक्षा प्रतियोगिताका लागि मैले भन्नै पर्दाखेरि नराम्रो दिनहरूमा तपाईँले कुनै पनि प्रयास नगर्नुहोला। यदि राम्रो दिन भनेको दिनहरूमा चाहिँ तपाईँले प्रयास गर्नुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँका लागि यो 80 सालको श्रावण महिनामा स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि सामान्य ज्वरो पेट विकारहरू रहन सक्छन्, किनभने तपाईँको राशिमै मङ्गलले गोचर गर्ने हुँदाखेरि अत्यधिक तापक्रम पनि बढ्न सक्ने, ज्वरो सम्बन्धी समस्याहरू पनि आइपर्न सक्छ। त्यस्ता कुरामा ध्यान दिनुहोस्, किनभने सूर्यको गोचर प्रभाव पनि राम्रो छैन, किनभने बाह्रौं भावमा गइरहेको अवस्था देखिएको छ। तपाईँले सामान्य सतर्कतै रहनुपर्नेछ। अब वृद्ध वृद्धाहरूले त विशेष खानपिन आहार विहारका कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। पारिवारिक सम्बन्धका दृष्टिले परिवारका अग्रज व्यक्तित्व जस्तै पितासँग केही कुरा नमिल्न सक्ने समय रहेको छ। त्यस्ता कुराहरूमा तपाईँले विशेष पिताको कुराहरूलाई सुनेर बढ्ने कोसिस गर्नुहोस्। उहाँहरूको उपदेश वा उहाँहरूको परामर्श तपाईँका लागि केही राम्रो पनि बनिदिन सक्छ, त्यसैले सुन्ने प्रयास चाहिँ गर्नुहोला। मातासँग पनि त्यति सम्बन्ध राम्रो देखिएको छैन, तर पारिवारिक कुराहरूलाई सुनेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ, नत्र पारिवारिक दूरी पनि बढ्न सक्ने योग रहेको छ। आफैमा थोरै एक्लोपन, तपाईँ बाहिर भोगविलासमा चाहिँ मन रमाउन सक्छ, परिवारबाट थोरै दूरी बढ्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्कता अपनाउनु पर्नेछ। आफ्नो व्यवहार कस्तो राख्ने त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अब तपाईँका लागि प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना के कस्तो देखिएको छ त? अब प्रेम सम्बन्धका लागि सामान्य उतार चढावको योग हो। यो महिना प्रेम सम्बन्ध त्यति राम्रो देखिएको छैन। अब प्रेम जीवनमा पनि के गर्नु पर्यो, आफूभित्र कुनै अहमभाव छ भने त्यस्तालाई त्यागेर प्रेमीको कुराहरूलाई सुनेर भन्ने कोसिस गर्नुहोला। तर दाम्पत्य सम्बन्धको पक्षबाट भने तपाईँले केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने, तपाई कुनै पनि समस्यामा पर्नुभएको छ, सेयर गरेर भन्नुहुन्छ भने चाहिँ समस्याहरू समाधान पनि हुन सक्ने योग रहेको छ। दाम्पत्य सम्बन्धको पक्ष पूर्ण रूपमा खराब चाहिँ देखिएको छैन। एकअर्कामा नजिकपन कायम राखेर भन्ने कोसिस गर्नुहोस्। दाम्पत्य सम्बन्ध तपाईँको सकारात्मक नै रहनेछ। अब तपाईँका लागि यो महिना मैले भनिहालेँ यात्राका दृष्टिले टाढाको यात्राको योग बनाइरहेको अवस्था देखिएको छ र वैदेशिक यात्राहरूका लागि पनि यो महिना सकारात्मक नै देखिएको छ। आफूले प्रयास गरेर अगाडि बढ्नुहोस्, वैदेशिक काम कार्यहरू सकारात्मक नै रहनेछन्। अब तपाईँका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दा सिंह राशि हुने महानुभावहरूका लागि 2 गते, 3 गते, 12 गते, 13 गते, 20 गते, 21 गते, 30 गते र 31 गते यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि निर्णय नगर्नुहोस्, कुनै पनि यात्राहरूमा ननिस्कनुहोस्, कुनै पनि शुभ कार्यको थालनी नगर्दा राम्रो हुनेछ। अब चन्द्र गोचर अनुसार अन्य दिनहरू तपाईँका लागि सकारात्मक नै देखिएका छन् भने यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 7 अङ्क, शुभ रङ रातो रङ, पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै दुर्गा देवीलाई स्मरण गर्दै बढ्नुहुन्छ भने तपाईँले अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो श्रावण महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।